प्रधानमन्त्री केपी शर्मा ओली दशौं दिनमा अस्पतालबाट निवास फर्किएका छन्। अघिल्लो साता मंगलबार बिहान बिरामी भई अस्पताल भर्ना भएका ओलीको सोही दिन एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको थियो। स्वास्थ्य अवस्थामा सुधार आएपछि उनलाई निवास फर्काइए पनि पूर्ण रूपमा आराम गर्न चिकित्सकले सुझाव दिएका छन्।
प्रधानमन्त्री ओलीको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मङ्सिर 10 गते एपेन्डिसाइटिसको शल्यक्रियासँगै पेटको सङ्क्रमणको उपचार गरिएको थियो। थप सङ्क्रमणबाट जोगाउन सघन उपचार कक्षमै चिकित्सकीय निगरानीमा राखिएको थियो। यसबीचमा प्रधानमन्त्री ओलीको स्वास्थ्यमा अपेक्षित सुधार देखिएको र उनकै इच्छा अनुसार निवासमा आराम गर्ने गरी डिस्चार्ज गरिएको चिकित्सकको भनाइ छ।
टाइममा उहाँ पुग्यो। सबै नेपाली जनताको चाहिँ शुभकामनाले 10 दिनभित्रमा उहाँ चाहिँ आज चाहिँ नर्मल भएर अब यो जुन अहिलेको जुन क्राइसिस हो त्यो क्राइसिस अब चाहिँ सकियो। हामी गएरै बालुवाटार गएरै हेर्छु अहिले चाहिँ होइन, केही दिनसम्म निगरानीमा राखेको छु। अब उहाँलाई त फेरि एकैपल्ट यहाँबाट रङ्गशाला पुग्ला कि भनेर मैले जोक पनि गरेको थिएँ होइन, तपाईँको ठेगान छैन भनेर चाहिँ होइन होइन भनेर चाहिँ होइन। अब उहाँलाई अहिले हामीले अलिकति चाहिँ रेस्टैमा बस्नुपर्छ होइन।
प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छोडेपछि पुनः प्रत्यारोपणको तयारीमा रहेका प्रधानमन्त्री ओलीले एक महिनादेखि नियमित कृत्रिम विधिबाट रगतको शुद्धिकरण डायलिसिस गराउँदै आएका छन्। एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको घाउ पूर्ण रूपमा निको भएपछि पुनः प्रत्यारोपण गर्न सकिने चिकित्सक बताउँछन्।
अहिलेलाई अब जुन उहाँको एपेन्डिसाइटिस र इन्फेक्सन थियो त्यो पूर्ण रूपमा कन्ट्रोल भएको हो। अब उहाँको त्यो घाउ त छ, त्यो घाउ भरिएर अलिअलि घाउ त दुख्छ नै, त्यो बाहेक अरू रूपमा चाहिँ नै उहाँको स्वास्थ्य अहिले राम्रो छ। पहिला हामी कुनै पनि मान्छेलाई प्रत्यारोपण गर्न अगाडि चाहिँ उसलाई उसको स्वास्थ्य एकदमै राम्रो बनाउनुपर्छ, हेल्दी हामीले बनाउँछौँ। जब उहाँको स्वास्थ्य पुरै राम्रो हुन्छ र अनुकूल समय मिलाएर हामीले प्रत्यारोपण गर्छौँ र प्रत्यारोपणको लागि उहाँ चाहिँ नै फिट हुनुहुन्छ त्यसपछि।
मृगौला प्रत्यारोपणबारे परामर्शमा भइरहे पनि स्वदेश वा विदेश कहाँ गराउने भन्ने टुङ्गो लागिसकेको छैन। एपेन्डिसाइटिसको शल्यक्रियाले प्रत्यारोपणमा बाधा नपार्ने तर सङ्क्रमणको जोखिम बढी हुने चिकित्सकहरूको भनाइ छ। त्यसैले धेरै मानिससँगको सम्पर्कबाट टाढा रहन सुझाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ।